Hello guys, welcome to my YouTube channel. यस मेरो युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु र आज हामी नेपालगञ्ज किएफएक्स हल र हाम्रो सिने रोल्स हलमा आफ्नो मुभी पूजा सार्कीको दर्शकसँगै गएर प्रतिक्रिया लिनको लागि हाम्रो पूजा सार्कीको टिम साथै पल शाह नेपालगञ्जमा आइसक्नु भएको छ र नेपालगञ्जमा पल शाहलाई हेर्न र पूजा सार्की मुभीलाई हेर्न हामी चाहिँ सपरिवार सिने रोल्स नेपालगञ्ज हलमा पुगेका थियौँ र संयोगवश हामी पल शाहसँग भेटिन पुग्यौँ र पल शाहलाई भेट्न पाउँदा हामी निकै नै खुसी, उत्साहित र हर्षायित छौँ। अहिलेका निकै नै चर्चित पपुलर बच्चादेखि बुढासम्म सबैले रुचाएका र सबैको मनमुटुमा बस्न सफल प्रिय प्यारा नायक पल शाह ज्यूलाई भेट्न पाउँदा हामी निकै नै उत्साहित छौँ, हर्षित छौँ र हामीले पल शाहलाई निकै नै त्यो सिनी रोयल्सको दर्शकले वरिपरिबाट घेरेको दृश्य थियो। त्यो दृश्य देख्नु पाउँदा निकै नै भावुक भयो र पल शाहलाई गाडीबाट ओर्लिन नै झन्डै केही समय लागेको थियो र भित्र पस्न नै एकदम दर्शकको भिडले गर्दा निकै नै गाह्रो भइरहेको थियो गाइस। र पल शाहलाई हेर्न नजिकबाट निहाल्ने र हेर्न पाउँदा हामी पनि निकै हर्षित खुसी थियौँ र पल शाहको त्यो चक्लेटी लुक्स, त्यो नायक र मेघराज खत्रीको भूमिकामा हेर्न पाउँदा पनि निकै खुसी भयौँ र युवाको एक आवाज बुलन्द तरिकाले बोलिदिनु भएकोमा पल शाहलाई पनि मनदेखि धन्यवाद दिन चाहन्छु। र पूजा सार्की मुभी मैले त 3 पटक हेरिसकेँ साथीहरू, तपाईँहरूले पुनः हेर्न सक्नुहुन्छ। पूजा सार्की मुभी नेपाली मुभी एकदम निकै नै राम्रो, सभ्य, जातीय छुवाछुत भेदभाव अन्त्य गर्नुपर्छ। हरेक परिवेश आए, हरेक राजनीतिक दल आए, तर कसैले पनि परिवर्तन गर्न सकेन। आफ्नो सत्ता र पहुँचको मात्रै दुरुपयोग गरे भन्ने यो फिल्मले सन्देश दिएको छ। फिल्म आफैमा एउटा राम्रो पात्र बनेको छ। तिनैजना पात्र निकै नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको, तिनैजनाको भूमिका एकदम निकै नै महत्त्वपूर्ण रहेको छ गाइस। र पल शाह बाहिर आएर आइराख्नु भएको छ र पल शाहका फ्यानहरूले फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने पालो पाउनु नि गाह्रो भइरहेको छ गाइस। र पल शाहको भूमिका थियो मेघराज खत्रीको द्वन्द्व क्रान्तिकारी युवाको भूमिका निर्वाह गर्नुभएको थियो। हाम्रो समाजमा रहेको कुरीति, जातीय विभेद, जातकै कारणले मान्छेलाई मान्छेले मार्नुपर्ने भन्ने सन्देश दिएको मुभी निकै नै राम्रो, सबल, स्वच्छ मुभी बनेको छ। तपाईँले आफ्नो हलमा, नजिकैको हलमा गएर हेर्न सक्नुहुन्छ गाइस। फिल्म मुभी निकै नै राम्रो छ गाइस। तपाईँले मुभी हेरेर पक्कै पनि आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा केही कुराहरू सुधार गर्न सक्नुहुनेछ भन्ने आशा राखेका छौँ। र पल शाहका फ्यानहरूले चारैतिरबाट घेरेर पल शाहलाई हलसम्म पुग्न पनि दिन गाह्रो छ। नेपालगञ्जको यो प्रचण्ड 45 डिग्री सेल्सियसको गर्मी पनि सहेर फ्यानको खुसीका लागि पल शाहले फोटो खिच्ने खुसी साथ गर्ने आदान प्रदान गरेको।
अरे केही हुन्न यार। मेघराज खत्री! फुल खै बे? खै फुल? खै फुल? खै फुल? कसले लग्यो बे फुल? कसले लग्यो फुल? हँ? फुल खै त बे? ए मेरो बाबुको। मेघराज खत्री! तर मेरो बाबु हो यार। मेघराज खत्री!
अरे अगाडि सर्नु न यार।
मैले हात
मोबाइलै सकेछ। आऊ। खै तिम्रो चस्मा? यहाँ। मेघराज खत्री।
हामी आज दिनभरि यहीँ रहनेछौँ। सेकेन्ड सो पनि हामी हुन्छौँ होइन, थर्ड सो पनि हुन्छ हामी। सो मिलाएर हामी भेटौँला फेरि है त।
माया गर अङ्कललाई, खै पल्सा अङ्कललाई माया गरेको आयुष्मान, माया गरेको खै मेघराज खत्री अङ्कललाई। Thank you. खै मोबाइल दिनु न।